त्यस्तै हामीले जान्नै पर्ने अर्को कुरो भनेको के हो त? थ्रोट थिकनेस है त। यसलाई हामीले टिटी भन्छौँ, कसै कसैले यसलाई ए पनि लेखेका हुन्छन् है, कुरो एउटै हो। के हो त थ्रोट थिकनेस भनेको भन्दाखेरि यो हाम्रो क्रस सेक्सन अफ वेल्ड, यो के हो त? This is root, यो के हो त? टो। त्यसपछि यसलाई हामी यो पुरै फेसलाई हामीले के भन्छौँ त? Face of weld. यसमा थ्रोट थिकनेस भन्नाले यो रुटदेखिको फेस अफ the वेल्डसम्मको perpendicular distance अथवा सर्टेस्ट डिस्टान्सलाई हामीले थ्रोट थिकनेस भन्छौँ। लेखौँ त, it is a perpendicular distance from root to face of the cross section of weld है। यसलाई हामीले TT equals to K into size of weld, size of weld हुन्छ है। अब के भनेको के हो त? के इक्वल्स टु के हो त? It is constant, depends on angle between fusion face है त। यसलाई के छ त? हाम्रो कोड IS 800 2007 को टेबल नम्बर 22 मा हेरौँ है। त्यसमा के छ त? हाम्रो एंगल बिट्विन फ्युजन फेस अनुसारको के को भ्यालु दिएको छ है। जस्तो कि फ्युजन एंगल चाहिँ नि 60 डिग्री टु 90 डिग्री छ भने के को भ्यालु कति हुन्छ त? 0.7 हुन्छ। र सिमिलरली अरू भ्यालुहरू भनेको फ्युजन एंगलको अरू भ्यालुको लागि पनि कोडमा के को भ्यालु दिएको छ। र कोडमा अर्को कुरा के चाहिँ तपाईहरुले ध्यान दिनुपर्छ भने if fusion angle is say alpha, हामीले फ्युजन एंगललाई अल्फा भन्यौँ भने लेस देन 60 डिग्री अथवा alpha is greater than 120 degree छ भने हामीले फिलेट वेल्ड not recommended है त। Fillet weld is not recommended. किन? किनकि यदि एंगल चाहिँ नि 60 डिग्री भन्दा कम भयो भने के हुन्छ त? हामीलाई फिलेट वेल्डमा कनेक्ट गर्न गाह्रो हुन्छ। र यदि चाहिँ नि अल्फा चाहिँ नि 120 भन्दा बढी भयो भने के हुन्छ त? फिलेट वेल्डको थिकनेस भनेको हाम्रो थ्रोट थिकनेस चाहिँ एकदमै कम हुन्छ। त्यो भएर not recommended है कोड अनुसार। त्यस्तै अब हामीले बुझ्नै पर्ने अर्को कुरा भनेको के छ त? इफेक्टिभ लेन्थ अफ वेल्ड है त। इफेक्टिभ लेन्थ अफ वेल्ड, यसलाई हामीले एल इफेक्टिभ भनेर लेख्यौँ है त। के हो त इफेक्टिभ लेन्थ अफ वेल्ड भनेको भन्दाखेरि हेर्नुहोस् है, म तपाईहरुलाई एउटा फिगरबाट बुझाउँछु है। जस्तो यो एउटा गसेट प्लेटमा हामीले फिलेट वेल्ड मार्फत एउटा अर्को मेम्बरलाई जोडेका छौँ। यसमा यो के छ त? यो साइड फिलेट वेल्ड छ र यसको लेन्थ अफ साइड फिलेट वेल्डलाई हामीले एलजे भनेर एज्युम गऱ्यौँ है। अब सिम्पली हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि एल इफेक्टिभ भनेको के हो त? 2 इन्टु LJ हुन्छ है। तर यहाँनिर तपाईहरुले बुझ्न पर्ने एउटा मेन कुरा हुन्छ, त्यो भनेको के हो त भन्दाखेरि यदि यो LJ is less than 150 into throat thickness भयो भने के हुन्छ त? युनिफर्म सियर डेभलप हुन्छ है त। युनिफर्म सियर डेभलप हुन्छ है। सियर भनेको के हो त? लोड बाई एरिया हो है त। एरिया भनेको effective length into throat thickness हो है। तर यदि यो LJ is greater than 150 into throat thickness भयो भने के हुन्छ त? स्ट्रेस कन्सन्ट्रेसन अकर्स है त, नियर the end. यो किन स्ट्रेस कन्सन्ट्रेसन हुन्छ भन्दाखेरि चाहिँ नि नन युनिफर्म डिफर्मेसनको कारणले है त, भनेको नन युनिफर्म डिफर्मेसनको कारणले। अब यो स्ट्रेस कन्सन्ट्रेसनलाई चाहिँ हामीले मिनिमाइज गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहाँनिर इन रिटर्न दिनुपर्छ, सर्टेन इन रिटर्न दिनुपर्छ है। यो के हो त? यो इन रिटर्न हो है त। इन्ड यसको मिनिमम चाहिँ कति हुन्छ त? यता एस यता एस गर्दाखेरि 2S भन्दा चाहिँ बढी हुनुपर्छ है, यो मिनिमम 2S हुनुपर्छ। अब त्यसपछि हाम्रो के हुने भयो त अब भन्दाखेरि चाहिँ नि हाम्रो लेन्थ अफ वेल्ड भनेको त के हुने भयो त? 2 into LJ plus 2S हुने भयो। भनेको 2 इन्टु LJ भनेको length, effective length plus 2S हुने भयो है। त्यही भएर अब हेर्नुहोस् त्यहाँ के हुन्छ, effective length of weld is equals to length of weld minus 2 into size of weld हुन्छ है। यो चाहिँ बुझ्नु पर्यो। र अब तपाईहरुले यति कुरा बुझिसकेपछि चाहिँ अब फिलेट वेल्डको डिजाइनमा तपाईहरु सजिलैसँग जान सक्नुहुन्छ। के छ त हाम्रो नेक्स्ट टपिक भनेको design of fillet weld. Design भनेको के हो त? पहिला फेलर क्राइटेरिया पत्ता लगाउने, कुन कुन अवस्थामा फेल हुन्छ भन्ने कुरा। जस्तो कि हामीले अलरेडी भनिसक्यौँ, फिलेट वेल्ड अथवा जुनसुकै वेल्ड फेल हुने भनेको इन सियर है त। त्यो हिसाबले अब बुँदागत रूपमा टिपाउँ। सुरुमा हामीले के गर्नु पर्यो त? साइज अफ फिलेट वेल्ड पत्ता लगाउनु पर्यो है त। साइज अफ फिलेट वेल्ड भनेको के हो त? यो एस पत्ता लगाउनु पर्यो। कहाँबाट? अघि नै हामीले भनेको थियौँ मिनिमम एन्ड म्याक्सिमम क्राइटेरिया छ नि त हैन, त्योबाट साइज अफ वेल्ड पत्ता लगाउनु पर्यो। त्यस्तै अब सेकेन्ड नम्बरमा हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ नि थ्रोट थिकनेस पत्ता लगाउनु पर्यो। थ्रोट थिकनेस भनेको के हो त? K into size of weld. Size of weld के को भ्यालु चाहिँ कहाँ छ त? IS 800 2007 table number 22, अघि नै मैले भनिसकेँ है यो पनि। अब त्यस्तै थ्रोट थिकनेस पत्ता लगाइसकेपछि अब के पत्ता लगाउनु पर्यो त? थर्ड नम्बरमा हामीले पत्ता लगाउनु पर्यो effective length of weld. Effective length of weld भनेको एल इफेक्टिभ पत्ता लगाउनु पर्यो। भर्खरै तपाईहरुलाई मैले भने त्यो भनेको के हो त भन्दाखेरि चाहिँ नि length of weld minus 2 into size of weld हो है। त्यसपछि लेन्थ पत्ता लगाइसकेपछि अब हामीले पत्ता लगाउनु पर्यो एरिया। एरिया भनेको इफेक्टिभ एरिया है त। इफेक्टिभ एरिया भनेको के हुन्छ त?
एरियाको फर्मुला के हो त? लेन्थ इन्टु थिकनेस है त, length effective into throat thickness. अब त्यसपछि हामीले फाइनल्ली के पत्ता लगाउन सकिन्छ भन्दाखेरि चाहिँ नि design strength of fillet weld, design strength of fillet weld. Strength भनेको के हो त? Stress into area. मैले पहिला पनि भनिसकेको छु, स्ट्रेस इन्टु स्ट्रेस भनेको के हो त? अल्टिमेट स्ट्रेन्थ जुन छ UTS divided by root three. Root three किन? किनकि यो सियरको लागि हो है। इन्टु सेफ्टी फ्याक्टर भनेको 1.25, यो के हो त? स्ट्रेस भयो। इन्टु एरिया भनेको के हो त? L effective into throat thickness है। डिजाइन स्ट्रेन्थ भनेको के हो त? यो भयो है त। अब हामीले यतिन्जेल हेऱ्यौँ फिलेट वेल्डको बारेमा। अब हामी